आज साउन 1 गतेबाट हामीले राजस्व उठाउनु पर्ने ठाउँ मङ्सिरको आज 11 गतेसम्म पनि हामीले राजस्व उठाउन पाइरहेको छैनौँ। लगभग त्यो सिनारी देखिन्छ। हामीले 42 करोड रुपियाँ राजस्व, लगभग 43 करोड रुपियाँ यो चौमा 1.66% कुल बजेट विनियोजनको खर्च गरेका छौँ र लगभग लगभग 42 करोडको हाराहारीमा यो रकमहरू आउँछ।
यति धेरै न्यून खर्च के समस्या भयो?
मुख्य कुरा त के छ भने हामीसँग मनी पनि छ, पोलिसी पनि छ, तर म्यान पावर नभएको कारणले गर्दाखेरिमा खर्च गर्न सक्ने स्थिति रहेको देखिएन।
अब यही रेसियोमा जाने हो भने त धेरै विकास निर्माणका योजनाहरू गति लिन नसकिने अवस्था रह्यो।
त्यस्तो निराशा मान्नुपर्ने कुनै कारण छैन। यो पहिलो चौमासमा 70 वर्षदेखि नै यही परम्परा, यही ट्रेन्डमा खर्च हुँदै आइरहेको छ। त्यसमा पनि प्रदेश सरकार नवीन अभ्यासमा छ, संहिताको नवीन कार्यक्रम हामी अगाडि बढाइराखेका छौँ र हामी यो दोस्रो चौमासमा र तेस्रो चौमासमा हामी पर्याप्त बजेट पुँजीगत खर्च गर्ने तम तयारीका साथ अगाडि बढाइराखेका छौँ।
त्यसका लागि के छ त योजना, रणनीति चाहिँ?
आधारहरू के हो?
रणनीति हामी कर्मचारीको दरबन्दी हामी किटान गर्दै अस्थायी दरबन्दी अगाडि बढ्दैछौँ। कर्मचारी आए करारमा लिँदैछौँ। त्यसपछि माथिबाट आएका कर्मचारीलाई हामी निश्चित ठाउँमा पठाउँदैछौँ। कार्यालय र कार्यालयको र संयन्त्रको निर्माण गर्दैछौँ। यो सबै कारणले गर्दा एउटा समिति बनेको छ। त्यो समितिले प्रतिवेदन दिन्छ। ती प्रतिवेदनको आधारमा हामी आवश्यक र दक्ष जनशक्तिलाई करारमा नियुक्ति दिएर पुँजीगत बजेट जो छ खर्च नहुन सकेको त्यो व्यापक रूपमा र पूर्ण रूपमा खर्च गर्ने भरपुर चेष्टा अगाडि बढाउँदै कार्यक्रमहरू हामी अगाडि बढाइराखेका छौँ।
अहिलेको निराशाजनक अवस्था यो आर्थिक वर्ष सकुन्जेलसम्म केही आशामा बदलिन्छ भन्ने आशा गरे हुन्छ त्यसो भए?
अफकोर्स हामी लागि परेका छौँ, गर्छौँ पनि। के यात्रीलाई लिएर पनि अर्को हस्पिटलमा जाने बढाउने भनेका थियो। त्यो प्रक्रिया समिति विषयगत मन्त्रालयले अगाडि बढाइरहेको होला। मलाई लाग्छ समिति विषयगत मन्त्रालयका कुराहरू विषयगत मन्त्रीहरूलाई सोद्धा फार बेटर रिप्लाई।
राजस्वको लक्ष्य छ नि, राजस्वको लक्ष्य सरसर्ती हेर्दाखेरि पुरा हुने अथवा तलमाथि।